वैराग्य बिना भक्ति त हुनै सक्दैन। त्यसैले हावा नपुगेको ठाउँ र अध्यात्ममा नलागेको मान्छेको मन कहिल्यै पनि शुद्ध हुँदैन। अनेकका आसक्तिका विकारहरूले भरिएको हुन्छ। त्यसैले सबै सम्पादन केवल राम्रो कर्मको लागि मात्रै गर्नुपर्दछ। कर्मशील बन्नुपर्छ। त्यस्ता कर्म आफै फलदायी बन्दै जानेछन्। फल प्राप्तिको आशा राख्नै पर्दैन। जति जाने पनि म जान्ने छु भन्ने भाव मनमा तोरीको गेडो जति पनि छ भने त्यो घमण्ड, अहंकार र पटमूर्खताको निशानी हुन जानेछ। केही व्यक्तिहरू आफूलाई अरूभन्दा जान्ने देखाउन चाहन्छन् र अनेकका स्वार्थ बोकेर प्रवचन गर्दै पनि हिँड्दछन्, भिड जम्मा पार्दछन्, ठग्छन् र पैसा पनि कमाउँछन्। त्यही पैसाले आश्रम पनि बनाउँछन्। अन्तमा त्यो आश्रम नै तिनीहरूको लागि जेल बनिदिन्छ। त्यसैले समर्पण र जीवन अर्पणका साथ सेवा गर्ने भावना मनमा नआएसम्म देखावटी रूपमा कसैको गुरु पनि बन्नुहुन्न र कसैलाई गुरु पनि बनाउनु हुँदैन। हृदयमा अहंकारको बोक्रो फुटेर ज्ञानको सच्चा भाव उम्रेपछि मात्रै कसैलाई विश्वास गरेर समर्पणका साथ गुरु बनाउनु र गुरुको वचनमा पूर्ण विश्वास मानी म आजबाट सत चित आनन्द सच्चिदानन्द हुँ भन्ने ज्ञानलाई दृढ गर्नुपर्दछ। तमसोमा ज्योतिर्गमय। ओम शान्ति शान्ति शान्ति। सबैको कल्याण होस्।